खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको गिताङ्गे चियाबारीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गिताङ्गे बुथ कमिटिको सांगठनिक सभा सम्पन्न भएको छ। उक्त सभा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स वर्कर्स युनियनको खरसाङ महकुमा सदस्य सुमित छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। उक्त सभामा पार्टीको सांगठनिक गतिविधि र कसरी पार्टीलाई सांगठनिक रूपमा दरिलो पार्न अनि अघि लाने भन्ने विषयमा चर्चा गर्दै आगामी 3 मार्चको दिन हुने दैलोमा सरकार क्याम्पमा के कस्तो कागजपत्रहरू चाहिन्छ र जनसाधारणलाई पार्टीको तर्फबाट जेरक्स गर्न सहयोग गर्ने विषयमा चर्चा गरिएको छ।
र नमस्कार है सम्पूर्ण दर्शकवृन्दहरूमा, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गिताङ्गे बुथ लगायत हामी खरसाङ महकुमा समितिको पक्षबाट र विशेष गरेर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गिताङ्गे बुथ कमिटीको आयोजनामा एक आकस्मिक सभा सम्पन्न भएको थियो र उक्त सभामा आगामी दिनमा 3 तारिक सम्पन्न हुने दैलोमा सरकार सम्बन्धी पनि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट उक्त दिन के के दस्तावेजहरू हाम्रो मान्छेहरूलाई लाग्छ भन्ने विषयमा अवेरनेस प्रोग्राम पनि गरियो। त्यो विषय लिएर अब जेरक्सहरू कपीहरूमा कतिवटा सुविधा असुविधाहरू हुन्छ भनेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट चाहिँ अब जेरक्स मसिनहरू होइन उपलब्ध गराउने पनि त्यो विषय लिएर पनि एउटा सरसल्लाह आजको सभामा गरियो। र आजको सभा विशेष गरेर खरसाङ महकुमा समिति दार्जिलिङ तराई डुवर्स वर्कर्स युनियन सदस्य श्रीमान सुमित छेत्रीको सभाध्यक्षतामा सम्पन्न भएको थियो र उक्त सभामा चिया बगान सम्बन्धित पनि अहिले वर्तमान समयमा चिया बगान सम्बन्धित पनि ट्रेड युनियनहरूले के कस्ता खालका कार्यक्रमहरू गर्दैछन् र युनिट कमिटीले भन्ने विषय लिएर पनि एउटा चर्चा परिचर्चा गरे र आगामी दिनमा गिताङ्गे युनिट कमिटीलाई पनि विघटन गरेर अझै यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठनलाई अझै दरिलो बनाउने हेतुले एउटा फेरि सभा राखेर उक्त सभामा फेरि नयाँ कमिटी गठन गर्ने पनि निर्णय लियो। र त्यसरी नै अन्य विषयवस्तुहरूमा पनि धेरै विषयवस्तुमा पार्टीलाई अब सङ्गठित कस्तो प्रकारले लिएर जानुपर्ने भन्ने विषयले वस्तुमा हाम्रा नारी मोर्चा, युवा मोर्चा, तराई डुवर्स प्लान्टेसन लेबर युनियन र यहाँको प्यारेन्ट्स बडीका बुथका सभापति सचिवहरूले पनि आफ्नो आफ्नो वक्तव्य राखेका थिए। र विशेष गरेर जुन चाहिँ डुवर्समा एउटा हत्याकाण्ड भयो गिन्नी विश्वकर्मा र उहाँको गिन्नी विश्वकर्माको आमा चाहिँ एउटा गिताङ्गेको नै चेली भएको कारणले गर्दामा र उहाँ गिन्नी विश्वकर्माको चाहिँ स्वयं गिताङ्गे चाहिँ मावली परेको गर्दामा गिताङ्गेको सम्पूर्ण बुथ कमिटीको पक्षबाट पनि गिन्नी विश्वकर्माको जुन चाहिँ हत्याकाण्ड भएको छ त्यसको लागि एकदमै सठिक जाँच हुनुपर्छ र पुलिस प्रशासनले एकदमै निष्पक्ष रूपमा कार्य गरेको हुनुपर्छ भन्ने हामी सम्पूर्ण गिताङ्गे ग्रामवासीको पक्षबाट पनि हामी आह्वान गर्छौँ सरकारलाई। त्यसरी नै हाम्रो बङ्गाल सरकारका माननीय मुख्यमन्त्रीलाई पनि यस विषयवस्तुमा हामी आह्वान गर्छौँ कि जुन चाहिँ घटना भएको छ उक्त घटनाका लागि चाहिँ सम्पूर्ण विभागले, पुलिस टिमले र जति पनि हाम्रो एनजिओ सङ्घ संस्थाहरूले अहिलेसम्म गरिरहेको छ उहाँहरूलाई पनि हामी गिताङ्गेको पक्षबाट धन्यवाद दिन्छौँ।